बडा प्रभुमा दुःख होस्, परिस्थिति होस्, खेदो निन्दा होस्, हरेक अवस्थामा पनि तपाईँले हामीलाई स्वर्गीय आनन्द र शान्तिले हरूका कतिका आमालाई प्रभु उहाँका हस्बेन्डलाई तपाईँले उठाउनुभयो प्रभु नपाई। तर आज कति प्रभु पाएको दिनदेखि आनन्द साथ त्यसै कारण उहाँको अनुहारको द्वारा नै हामीलाई पनि प्रभु त्यो दिन कस्तो हुन्छ हामीलाई पनि तयारी। त्यसै कारण प्रभु तपाईँले अनुग्रह प्रदान गर्नुभयो, जसको द्वारा आफ्ना छोराछोरीहरू जति यहाँ बसिकन आमाको चेहरा हेर्दै आनन्दित हुँदै अब उहाँलाई आज हामीले स्तुति गरे अनुसार भेट्नका लागि हामीलाई पनि तयार गर्नुहोस्। जति अन्धकारको शक्ति छ तपाईँले आफ्नो सामर्थ्य नाममा मागिदिनुहोस्। र अब हामी सेवालाई सुरु गर्दैछौँ। आफ्नो दासलाई आत्माको अभिषेकमा तयार गर्नुभएको छ, उहाँलाई सुखित गर्नुभएको छ। अझै उहाँलाई प्रभुबाट वचनको द्वारा अझै आशिष बनाउन, अझै सन्ताउन, अझै प्रभुलाई कहिले भेटौँ भन्ने सबैको लालसा पुरा गर्नुको लागि सहायता गर्नु। धन्यवाद छ। हामी आफूहरूलाई यहाँ बाहिर वरिपरि आफ्नो अनमोल रगतको छर्काइले शुद्धता पवित्र गरी जति अन्धकार शक्ति यो महिनाको समयमा अन्धकारले काम गर्थे आफ्नो बसमा राख्नु। सबै आशिष चाहना गर्दै प्रार्थना बिन्ती धन्यवाद। प्रभु येशू मसीहको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
उहाँलाई दफन दिनभन्दा अगाडि मण्डलीको एउटा कर्तव्य बन्छ कि हामी बाँचेकाहरूको बीचमा, जिउँदाहरूको बीचमा पनि यो मृत्यु जो हाम्रो पनि एउटा भाग हो भनिकन हामीलाई थाहा छ। तर त्यो मृत्युमा जानभन्दा अगाडि जीवित परमेश्वरको वचनको सुझावद्वारा चाहिँ हामी यो मृत्युलाई पनि सामना गर्न सक्छौँ र अरू फाल्टु कुरा हामी नगरिकन केवल रोमीको पत्रीको 1 अध्यायको म 16 पददेखि लिएर यो 32 पद, म 16वटा पदहरू म यहाँबाट पढ्न गइरहेको छु। कृपया जतिजनाकोमा हातमा बाइबल छ तपाईहरूले ध्यान दिनुहोस्। र परमेश्वरको वचनले आज हामीलाई दिएको सुझाव अनि सल्लाहलाई मान्यौँ भने हामी यो मृत्युमा पनि आनन्दित हुन सक्छौँ अनि यो संसारलाई हामी खुसी साथमा बिदा दिन सक्छौँ। म रोमीको पत्री 1 अध्यायको 16 पददेखि 32 पदसम्म यो माइकमा यो परमेश्वरको वचन जो पब्लिक समूहको बीचमा पढ्नु एउटा हाम्रो निम्ति एउटा राम्रो कुरा हुन्छ, किनभने म जे कुरा भन्छु मेरो भनाइ भन्दा अहिले सुन्नुहुन्छ र बुझ्नुहुन्छ, त्यो वचनले तपाईँको जीवनमा शक्ति प्रदान गर्दछ। म एउटा जाबो मान्छे मात्र हुँ, मैले यो बाइबलको धेरैवटा कुरा मैले आफ्नो तर्फबाट बखाने भने पनि मेरो स्पिच, मेरो भाषण चाहिँ परमेश्वरको वचन भन्दाखेरि कम मूल्यको छ। यसैकारण म बोल्न भन्दा अगाडि यो बाइबलको शब्दहरू म तपाईँहरूका बीचमा हामी राख्न चाहन्छु। रोमीको पत्री 1 अध्यायको 16 पददेखि, किनकि म ख्रिस्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकको लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ हो। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। 18 पद, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूका प्रकट गर्नु भएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए। तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौँ भन्ने दावी गर्दै तिनीहरू मूर्ख बने। विश्वास विनाश हुने मानिस, चराचुरुङ्गीहरू र चारखुट्टे जनावर र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्ना हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताको निम्ति त्यागी दिनुभयो। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। अनुग्रहकारी पिता परमेश्वर, आफ्नो पवित्र वचनको सुधि लिइबक्सनुहोस्। यो वचनले दफनको सेवकाईमा हामी जति भेला भएका छौँ, तपाईँको विचार हामीप्रति के छ? हामी मध्ये कतिजना आज यस प्रकारको मृत्युको निम्ति हामी तयार छैनौँ। मृत्यु आउँछै आउँछ, तर त्यो मृत्यु पछि के हुन्छ भन्ने कुराको ख्याल हामीमा छैन। यसो त तपाईँको जीवित वचनद्वारा यस माहौललाई आफ्नो वशमा राख्नुहोस्। अन्धकारको तमाम शक्तिलाई ख्रीष्टको रक्त शक्तिमा बाँध्दै प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछौँ। स्वर्गमा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। हामीले यस पहिलो चिज जो हामीले।